कैलालीको घोडाघोडी नगरपालिकामा बोक्सीको आरोपमा 18 वर्षीय राधा चौधरीमाथि सयौं स्थानीयलाई रमिते बनाएर निर्घात रूपमा कुटपिट गरियो। कुनै नाटक अर्थात् सिनेमा प्रदर्शन गरिएर दर्शकले हेरेको जसरी कुटपिट गरिएको छ राधा चौधरीलाई। उक्त घटनालाई राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार विरुद्धमा भएको अपराध भन्दै छानबिन गरी कारबाहीका लागि सिफारिस गर्ने जनाएको छ।
महिला विरुद्धको हिंसा हो, अन्धविश्वासको नाउँमा कानुनलाई हातमा लिएको हो र मानवाधिकार विरुद्धको चाहिँ कार्य भएको हो भन्ने हिसाबले यसलाई हामीले लिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन अनुसन्धान सुरु गरेको छ। आयोग यसमा दृढ छ र हामी जुनसुकै अवस्थामा पनि यो घटनाका पीडकहरूलाई, हैन, दोषीहरूलाई विद्यमान कानुन अनुसार चाहिँ सजाय दिनुपर्छ भन्ने कुरामा दृढ छौँ। अनुसन्धानको हाम्रो रिपोर्ट आउँछ, आइसकेपछि रिपोर्ट सार्वजनिक गर्छौँ।
राधा चौधरीलाई गाउँकै भोलेबाबा भनिने रामबहादुर चौधरीले आफ्नो घरमा भएको पूजामा नुहाएको भन्दै बोक्सीको आरोपमा मरणासन्न हुने गरी कुटपिट गरेको जनाइएको छ। राधामाथिको निर्घात कुटपिटमा स्थानीय किस्मती चौधरीले पनि साथ दिएकी थिइन्। बोक्सीको आरोप सम्बन्धी कसुर तथा सजायका सम्बन्धमा बनेको ऐनले कसुर गर्ने व्यक्तिलाई कसुरको मात्रा हेरी न्यूनतम 6 महिनादेखि अधिकतम 8 वर्षसम्म कैद र 5,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको छ।
बोक्सी सम्बन्धी जुन कानुन छ अहिले नेपालको विद्यमान कानुन, परिवर्तित कानुन, त यो कानुनको चाहिँ पालना अब चाहिँ अब भाषा प्रयोग गर्दा अलिकति चाहिँ गम्भीरतापूर्वक, अलिकति कठोरतापूर्वक, जसलाई कडाइका साथ भन्छन् नि, त्यो कडाइका साथ चाहिँ कानुनलाई चाहिँ पालना हामीले गराउनुपर्छ। यो घटनाले हामीलाई त्यतातर्फ चाहिँ ध्यान आकर्षित गरेको छ।
रामबहादुर र किस्मतीले लगातार 6 घण्टासम्म राधालाई कुटपिट गर्दा र लछार्दा पनि टोलवासी रमिते बनेर बसेका थिए। पेट, छाती र पिठ्युमा लात्ती र मुड्की बजारिँदा सहन नसकेकी राधाको चित्कार निकै कारुणिक हुँदा पनि अमानवीय रूपमा पेश भएका रामबहादुर र किस्मतीलाई कसैले रोकेनन्। नेपालमा सयौंको संख्यामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले ठूला ठूला अधिकारका कुरा गर्दै सामाजिक हिंसा न्यूनीकरण र अन्त्यका लागि करोडौं लगानी गरे पनि यस्ता घटनामा कमी आएको छैन। यस्ता मानवता विरोधी घटनाको अन्त्य गर्न सबै एकजुट हुन जरुरी छ। क्यामेरामा निशान तामाङका साथमा फुलमायाले, काठमाडौँ।